लास्टको यो जुन छ नि मैले बजाएको त्यसैबाट।
यो नेपालीलाई चिनायो वरिले नेपालीलाई चिनायो। टुना डम्फु मादलले पछाडिको हो।
यो हो होला। त्यो लास्टको इन्डिङ छ नि, इन्डिङ भनेको थिएँ नि आफूले।
त्यो टुना डम्फु मादलबाट बजाउँदै जान्छ।
ए।
नेपालीलाई चिनायो बरी।
फेरि फेरि हजुर।
बरी फेरि टुनाबाट है। नेपालीलाई चिनायो बरीलाई नेपालीलाई चिनायो।
भर्खर चाहिँ हाम्रो रेकर्डिङ सकिएको छ र सञ्जय कुँवर हामीले देखेको।
भर्खरै हाम्रो यो Acharya digital recording studio Pokhara सिर्जनचोकमा recording सकियो। एकदमै राम्रो गीत छ। हाम्रो रोहित सुवेदीजी अमेरिकामा हुनुहुन्छ, उहाँले लेख्नु भएको हो र एकदमै आधुनिक गायकमा एकदमै तपाईँले मन पराउनु भएको गायक प्रमोद खरेलले यो गीतलाई कम्पोज गर्नुभएको छ। म सञ्जय कुँवर, मैले यो गीतमा आवाज दिएको छु। सारङ्गीको मिठो धुन मोरसुङ्गार बिलायो भन्ने बोलको गीत चाहिँ हामीले भर्खर मात्र रेकर्डिङ सकायौँ। यो चाहिँ हामीलाई यो शब्द चाहिँ रोहित सुवेदीजीले लेख्नु भएको। उहाँको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ उहाँ सानोमा चाहिँ सरले उहाँलाई नेपाल भनेको मेची महाकालीसम्म हो, नेपाल भनेको पूर्व तराईदेखि माथि सगरमाथासम्म हो भनेर सरले बारम्बार पढाउनुहुन्थ्यो। तर उहाँले चाहिँ एक दिन उहाँ नेपाल हुँदै भुटान हुँदै बर्मा हुँदै आसामसम्म पुग्नु भएको छ र त्यहाँ पुगेपछि उहाँले नेपालीहरूले पनि दसैँ तिहार मनाएको देख्नु भएको छ, भानुभक्तलाई पुजेको देख्नुभएको छ। त्यसपछि उहाँलाई लागेछ कि नेपाल भनेको पूर्व मेचीदेखि महाकालीसम्म मात्र रहन्छ, मैले यत्रो दिन पढेको कुरा गलत रहेछ भनेर उहाँले भन्नुभयो। र चाहिँ नेपाल त सिमानाभित्र नबाँधिँदो रहेछ, नेपाल जहाँ जहाँ नेपाली छन्, जहाँ जहाँ चाहे त्यो क्यानाडामा हुन् चाहे अमेरिकामा हुन्, त्यहाँ पनि नेपाली माटो हुँदो रहेछ, नेपाली मन हुँदो रहेछ भन्ने उहाँलाई लागेको छ। र त्यही सन्दर्भमा उहाँले लेख्नु भएको यो नेपाली कल्चरल गीत हो। प्रतीक्षा गर्नुहोस्, छिटै बजारमा आउनेछ, सुनेर प्रतिक्रिया दिनुहोला। Thank you.
Thank you Sanjay Kunwar.